आज हामी त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव पेशल कुमार निरौलासँग कुराकानी गर्दैछौँ। यति बेला अमेरिकाको निर्वाचन सम्पन्न भएको छ र परम्परावादी धार बोक्नुभएका डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। राष्ट्रपतिमा पनि यसरी निर्वाचित हुनुभएको छ कि त्यहाँको तल्लो र माथिल्लो दुवै सदनमा संविधान संशोधन गर्न सक्ने शक्ति र पावरसहित उहाँ पुनः दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। र डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि विश्व भू राजनीतिमा अब मध्यपूर्वमा के हुन्छ, रुस युक्रेन युद्ध के हुन्छ र एसियाको सन्दर्भमा चीन र भारतसँगका सम्बन्धहरू कसरी अगाडि बढ्छन्, यो बहस विश्वव्यापी रूपमा चलिरहेको छ। यसै सन्दर्भमा 11 सेप्टेम्बरमा रियादमा इस्लामिक देशहरूको सम्मेलन भयो र आश्चर्यजनक रूपमा यसपटक टर्कीका एर्दोगान र विगतमा जो अमेरिकनसँग निकट थिए सुन्नी राष्ट्रका मुस्लिम राज्य प्रमुखहरू पनि त्यसमा उपस्थित भए र संसारमा यसरी मुसलमानहरू इस्लामिक राष्ट्रहरू एक भएको यो पहिलो पटक हो। यसलाई रुसी राष्ट्रपति पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले तेस्रो बहुध्रुवीय विश्वमा इस्लामिक राष्ट्रहरूले एउटा ध्रुवको नेतृत्व गर्दैछन् भनेर उहाँले एउटा आलेख पनि लेखिसक्नुहुन्छ। यो परिवेशमा त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा बसेर विश्व र भूराजनीतिलाई नजिकबाट निहालिरहनुभएका प्राध्यापक पेशल कुमार निरौलासँग आज हामीले कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार अर्जुनजी।
भर्खर अमेरिकामा चुनाव सम्पन्न भएको छ। चुनाव सम्पन्न भइसकेपछि ट्रम्प आइसकेपछि अझ पुटिनका सल्लाहकार दुगिनका शब्दमा त उहाँले के भन्नुभएको छ, संसारबाट उदारवादको अन्त्य भएको घोषणा गर्नुभएको छ। उहाँको शब्दमा उदारवादी तानाशाहको अन्त्य भएको घोषणा गर्नुभएको छ र ट्रम्पको विजयलाई सकारात्मक रूपमा रुसले लिएको छ। यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुरा सुरु गरौँ।
अब यो के छ भने पहिले चाहिँ अमेरिकाको तपाईँको स्कुल अफ थटको बारेमा हामीले अलिकति बुझ्न राम्रो हुन्छ। अमेरिकामा चाहिँ दुईटा स्कुल अफ थट छन्, एउटा प्रोटेस्टेन्ट स्कुल अफ थट छ, एउटा रेसनलिस्ट स्कुल अफ थट भन्ने छ। र विशेष गरी डोनाल्ड ट्रम्प चाहिँ प्रोटेस्टेन्ट स्कुल अफ थटका छन्। त्यसैले उनी चाहिँ कट्टर तपाईँको चाहिँ इसाई धर्मावलम्बीको चाहिँ उनी अनुयायी हुन् र उनले चुनाव ताका पनि धेरै तपाईँको बाइबलहरू बेचेर पनि तपाईँको चुनावी खर्च पनि जुटाएका थिए। त्यसैले विशेष गरी चाहिँ ट्रम्पको चाहिँ के देखिन्छ भन्दाखेरि मध्यपूर्वमा चाहिँ उनीहरूले इजरायललाई नै समर्थन गर्छन् ट्रम्पले, र तपाईँको चाहिँ रुस र उसको युद्ध चाहिँ उनले म भएको भए, म राष्ट्रपति भएको भए तपाईँको रुस र चाहिँ उसको बिचको युक्रेन बिचको युद्ध चाहिँ हुँदैन थियो भनेर त्यो के सङ्केत गरेका छन् भन्दाखेरि रुसलाई चाहिँ तपाईँको युद्धबाट पछाडि उ गर्ने र उनीहरूले के पनि उ गरेका छन् भन्दाखेरि युक्रेनलाई चाहिँ नेटोमा नल्याउने, 20 वर्षसम्म नल्याउने र युक्रेनले केही भूभाग चाहिँ छोड्नुपर्ने खालका चाहिँ सङ्केतहरू चाहिँ उनीहरूले गरेका छन्।
युक्रेनको
र एलन मस्कलाई चाहिँ रुसको चाहिँ हेर्ने जिम्मेवारी चाहिँ उनले विशेष गरी दिएका छन्। यसले एलन मस्कलाई चाहिँ रुससँग चाहिँ वार्ता गर्ने, रुससँग उ गर्ने र तपाईँको चाहिँ त्यो चाहिँ जिम्मेवारी दिएबाट पनि के देखिन्छ भन्दाखेरि उनी चाहिँ रुसप्रति अलि नरम हुने देखिन्छ।
ट्रम्पले
तर उनले चुनाव ताका चाहिँ के घोषणा गरेका थिए भन्दाखेरि चिनबाट आउने सामानमा चाहिँ 60% कर लाउने र अन्य देशबाट आउने सामानमा 20% कर लाउने भन्ने चाहिँ उनले घोषणा गरेका थिए। र अर्को उनको घोषणा चाहिँ सबैभन्दा अहिले संसारभरि तरङ्गित भएको घोषणा चाहिँ आप्रवासनको घोषणा हो। अब अमेरिकामा चाहिँ करिब 1 करोड चाहिँ अवैध मानिसहरू चाहिँ बसोबास छन् भन्ने चाहिँ अनुमान गरिएको छ र ती मानिसहरूलाई चाहिँ देशबाट चाहिँ निष्कासन गर्नुपर्दा चाहिँ अमेरिकाको ठुलो धनराशि खर्च हुन्छ भन्ने पनि छ। अब यो आप्रवासनलाई उनले कसरी तपाईँको हेर्छन्, यो चाहिँ हेर्ने चाहिँ रणनीति चाहिँ अब ऊ राष्ट्रपति भएपछि कसरी कार्यान्वयन गर्छन् यो चाहिँ हेर्ने चाहिँ विषय बनेको छ। र आप्रवासनमा चाहिँ कट्टर अनुयायी चाहिँ उनले चाहिँ जिम्मेवारी दिएका छन्। अब त्यो जिम्मेवारीबाट पनि के देखिन्छ भन्दाखेरि आप्रवासनमा चाहिँ उनले कडाइ गर्ने चाहिँ देखिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि र अमेरिकामा ग्यास र तेलको उत्पादन बढाएर मध्यपूर्व लगायत अन्य राष्ट्रहरूबाट आउने ग्यास र तेललाई चाहिँ खपतलाई चाहिँ कम गर्ने र अमेरिकन उद्योग धन्दालाई चाहिँ बढी प्रायोरिटी दिने। अब र अमेरिकामा अहिले यो गर्भपतनको जुन विषय छ, यो विषयलाई पनि उनले एकदम ठुलो रूपले उठाएका छन्।
गर्भपतन र समलिङ्गी।
समलिङ्गीको विषयलाई पनि उनले उठाएका छन्। र अमेरिकन र यो भारतीयहरूको चाहिँ अध्ययन के छ भन्दाखेरि व्हाइट रेस भनेको चाहिँ डाइङ रेस भन्ने छ र यो चाहिँ गर्भपतन लगायत यो समलिङ्गी लगायत यसले गर्दा चाहिँ यो चाहिँ गोरा जातिहरूको चाहिँ वंशविनाश चाहिँ भएको छैन, यिनीहरूको सङ्ख्या चाहिँ दिनदिनै घटिराखेको छ। त्यसैले यो चाहिँ के हो भन्दाखेरि व्हाइट रेस चाहिँ डाइङ रेस हो भन्ने तपाईँको ऊ चाहिँ इन्डियनहरूको चाहिँ अध्ययन छ। त्यसैले अब के देखिन्छ भन्दाखेरि अमेरिकाको डोनाल्ड ट्रम्पको चाहिँ विशेष गरी इरान, चीन र रुसप्रति चाहिँ उनीहरूको अलिकति कडा नीति आउनेछ र रुसलाई चाहिँ चीनसँग फुटाउन चाहिँ उनीहरूले प्रयास गर्नेछन् र रुसलाई चाहिँ चीनबाट फुटाउन सकियो भने चीनलाई चाहिँ एक्ल्याउन सकिन्छ र संसारमा चाहिँ आफ्नो साम्राज्य चाहिँ यथावत कायम गर्न सकिन्छ भन्ने चाहिँ यिनीहरूको रणनीति देखिन्छ। र पहिलो कार्यकालमा पनि ट्रम्पले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउन खोजेका थिए, तर त्यहाँको दुवै सदनमा चाहिँ यो चाहिँ रिपब्लिकनहरूको बहुमत नभएको कारणले गर्दा उनले पहिलो कार्यकालमा चाहिँ यो चाहिँ गर्न सकेनन्। र सबैभन्दा चाहिँ मेक्सिकोकोबाट चाहिँ आप्रवासनहरू चाहिँ ठुलो मात्रामा भएको छ र उनले के चुनावका के घोषणा गरेका छन् भने 700 किलोमिटर चाहिँ म पर्खाल लगाउँछु भनेर पहिलो कार्यकालमा चाहिँ कङ्ग्रेसले राम्रो सहयोग नगरेको हुनाले 24 किलोमिटर मात्रै उनले चाहिँ पर्खाल लगाउन सक्यो भने अब यो दोस्रो कार्यकालमा चाहिँ 700 किलोमिटर पर्खाल लगाउँछु भनेर चाहिँ उनले चाहिँ घोषणा गरेका छन्। र अमेरिकाको त्यहाँको केही समस्याहरू हामीले चर्चा गरेर चाहिँ अनि विश्व राजनीतिमा आउनु चाहिँ
जस्तो अमेरिकाको आफ्नै समस्या पनि छ नि, आन्तरिक समस्या पनि छ नि, बाहिर देखिए जस्तो त अमेरिका छैन, त्यसलाई कसरी हेर्नु भएको छ?
अब यो अमेरिकाको चाहिँ सबैभन्दा ठुलो चाहिँ संसारभरिको जुन सैन्य अखडा छ त्यसको चाहिँ खर्च चाहिँ अमेरिकामा चाहिँ ठुलो रूपमा चाहिँ रहेको छ। अहिलेसम्म अमेरिकाको 178 देशमा सैन्य अखडा छ, त्यसमा चाहिँ 1,71,736 सेना चाहिँ कार्यरत छन्। र सबैभन्दा चाहिँ जापान, जर्मनी, दक्षिण कोरियामा चाहिँ सबैभन्दा बेसी सेना छन्। 80 देशमा चाहिँ 700वटा अमेरिकन सैनिक क्याम्प छ। र यसको खर्च चाहिँ अहिले ट्रम्पले चुनाव ताका के उठाएका छन् भन्दाखेरि यो खर्च चाहिँ ती राष्ट्रहरूले नै बेहोर्नुपर्छ भनेर उठाएका छन्। अब यसले पनि संसारमा चाहिँ के भन्छ भने ती राष्ट्रहरूले पनि सोच्नुपर्ने बेला आउँछ, जस्तो जापान भयो, जर्मन भयो, त्यस्तै दक्षिण कोरिया भयो, साउदी अरब भयो, यसमा जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूले नै यो सैनिकको खर्च चाहिँ बेहोर्नुपर्छ भनेर चाहिँ चुनाव ताका बनेका छन्।
साउदी अरब भयो,
यसले पनि संसारमा चाहिँ एउटा चाहिँ समस्या ल्याउने चाहिँ देखिन्छ। र अमेरिकामा सबैभन्दा बेसी बेरोजगारको समस्या छ। र अमेरिकामा चाहिँ यो 2023 को तथ्याङ्क अनुसार चाहिँ 7 लाखभन्दा बेसी मान्छेहरू बेरोजगार छन्। त्यो चाहिँ सानो तपाईँको जनसङ्ख्या भएको राष्ट्रको चाहिँ ठुलो बेरोजगार हुन्छ। अमेरिकामा 1 करोडभन्दा बेसी चाहिँ घरबारविहीन मान्छेहरू छन्। त्यो चाहिँ घरबारविहीन मान्छेहरू छन् र तिनीहरू चाहिँ ती घरबारविहीन मान्छेहरू चाहिँ New York, Los Angeles, California, Florida र वासिङटनमा चाहिँ बेसी छन्।
1 करोडभन्दा बेसी घरबार विहीन छन्।
त्यसैले मूल सहरहरूमा नै घरबारविहीन मानिसहरूको चाहिँ बसोबास चाहिँ विभिन्न तपाईँको सडकदेखि लिएर अब तपाईँको ठुल्ठुला ऊहरूमा इन्डस्ट्रियल पार्कहरू यस्ता यस्तामा सुत्ने गर्छन् ती मानिसहरू। त्यसैले त्यो चाहिँ अमेरिकाको एउटा चाहिँ ठुलो समस्या चाहिँ यो छ। अमेरिकाको अर्को समस्या चाहिँ तपाईँको बलात्कारको समस्या हो। अमेरिकाको चाहिँ मा चाहिँ हरेक 68 मिनटमा चाहिँ एउटा केटी बलात्कृत हुन्छन्।
त्यो पनि 12 वर्षको सम्मका केटीहरू चाहिँ बलात्कृत हुने चाहिँ ऊ चाहिँ अमेरिकामा रहेको छ। हरेक वर्ष चाहिँ अमेरिकामा चाहिँ 63,000 बच्चीहरू बलात्कृत हुन्छन्। यो पनि अमेरिकाको ठुलो समस्या रहेको छ। र संसारका बलात्कार हुने देशहरूमा अमेरिका अग्रस्थानमा छ। यो पनि अमेरिकाको ठुलो समस्याको रूपमा चाहिँ रहेको छ। र 2019मा चाहिँ 1,47,020 जना चाहिँ महिलाहरू बलात्कृत भएका थिए। र यो चाहिँ समस्या चाहिँ एकदमै ठुलो छ र चिने जानेका मान्छेबाट चाहिँ 38% केटीहरू चाहिँ बलात्कृत हुन्छ।
त्यसो भए त यो अमेरिकालाई त बलात्कारीहरूको राष्ट्रभन्दा पनि हुने जस्तो रहेछ नि त तपाईँले बताएको डाटा अनुसार त।
यो उनीहरूकै डाटा हो, यो मेरो डाटा होइन, उनीहरूकै तपाईँको हामीले वेबसाइटबाट लिएको डाटा हो। यो अमेरिका चाहिँ अत्यन्तै बलात्कार हुने देशहरूमा पर्छ र त्यहाँ चाहिँ र अमेरिकामा चाहिँ सबैभन्दा धेरै चाहिँ मर्डर हुने राष्ट्र पनि हो अर्कालाई उ गर्ने, किनभने अमेरिकाका यो बन्दुकको बहस पनि तीव्र रूपले चलेको छ। र त्यहाँको हतियार माफियाहरूले, अहिले डिप स्टेटको बारेमा हामी चर्चा गर्छौँ, हतियार माफियाहरूले चाहिँ त्यहाँका राजनीतिक दलहरूलाई पैसा दिएर चाहिँ यो चाहिँ बन्दुकलाई चाहिँ उनीहरूको चाहिँ आफ्नो मौलिक अधिकारभित्र राखेका छन्। यो चाहिँ अमेरिकामा पनि ठुलो बहसको रूपमा चाहिँ रहेको छ। त्यसैले बन्दुकबाट पनि विद्यालयका बच्चाहरू क्याम्पसमा त्यसरी तपाईँको चाहिँ हत्या गर्ने चाहिँ ठुलो सङ्ख्या चाहिँ अमेरिकामा रहेको छ। यो पनि अमेरिकाका लागि चाहिँ ठुलो समस्याको रूपमा चाहिँ रहेको छ। अब हत्या रेट चाहिँ 1 लाख जनामा चाहिँ 6 जनाको हत्या हुन्छ प्रत्येक वर्ष अमेरिकामा। 1 लाख मान्छेमध्ये 6 जनाको चाहिँ हत्या भएर चाहिँ त्यहाँ हुन्छ। र संसारको सबैभन्दा बेसी हत्या हुने सहर चाहिँ सिकागो हो भन्ने चाहिँ छ, अमेरिकाको सिकागो हो भन्ने छ।
ए अमेरिकाको
र अमेरिकाको अहिले सबैभन्दा बेसी चाहिँ ऋण हुने राष्ट्र चाहिँ अमेरिका हो। र अमेरिकाको ऋण चाहिँ 12.1 ट्रिलियन खरब डलर छ र 816 बिलियन अरब डलर चाहिँ अमेरिकाले चिनलाई चाहिँ तिर्नुपर्छ। चिन चाहिँ सबै अमेरिकाको सबैभन्दा ऋण दिने चाहिँ राष्ट्र चाहिँ चिन हो। चिनको ऋण चाहिँ
ए सबभन्दा धेरै अमेरिकाको चाहिँ ऋण तिर्न पर्ने चिनको छ।
चिनको छ, त्यो चाहिँ 816 बिलियन अरब डलर चाहिँ अमेरिकाले चाहिँ चिनलाई चाहिँ तिर्नुपर्छ। त्यसैले चिन चाहिँ अमेरिकाको ठुलो ऋण दिने राष्ट्रमा चाहिँ पर्छ। अब व्यापार घाटा पनि अमेरिकामा चाहिँ ठुलो छ। त्यो व्यापार घाटा चाहिँ अमेरिकामा चाहिँ 743 बिलियन डलरको चाहिँ व्यापार घाटा भएको थियो 23मा, र यो 24मा चाहिँ अझै बढेर चाहिँ अहिलेसम्म चाहिँ के छ भने 84.4 बिलियन डलरको घाटा व्यापार भइसकेको छ। र अमेरिकाको शासन व्यवस्था चाहिँ डिप स्टेटले चलाउँछ। डिप स्टेट भनेको चाहिँ त्यहाँको CIA, हतियार माफिया अथवा हतियार उद्योग धन्दा भनौँ, हतियारको उद्योग धन्दा र नेताहरू मिलेर चाहिँ शासन व्यवस्था चलाउँछ।
जस्तो दुगिनले एउटा के लेख्नु भएको छ भने यो अहिलेको ट्रम्पको यसरी चाहिँ जो अत्याधिक बहुमतले विजय भयो, जो अत्यन्त लोकप्रिय मत पनि उनले प्राप्त गरे, यो डिप स्टेटको विभाजन हो भनेर भन्नुभएको छ कि उहाँले। यसलाई कसरी हेर्नु भएको छ?
यो
तपाईँ ठ्याक्कै डिप स्टेटमा आउनुभयो, मैले त्यो भएर यो प्रसङ्ग उठाएको।
अमेरिकाको चाहिँ डिप स्टेट चाहिँ पहिलो कार्यकालमा चाहिँ डोनाल्ड ट्रम्पले के भनेका थिए भन्दाखेरि डिप स्टेटले मलाई काम गर्न दिएन, त्यसैले म डिप स्टेटको चाहिँ लाई चाहिँ यो जुन जालो छ, यसको तपाईँको जालो छ, जसलाई राजनीति गर्ने मान्छेलाई राजनीतिक अधिकारको कुरा नदिने र तपाईँको चाहिँ यो चाहिँ डिप स्टेटले चलाउने छद्म राज्य चाहिँ डिप स्टेटले चलाउने, राजनीति गर्ने मान्छे चाहिँ जोकर जस्तो हुने, यो परम्पराको म तोड्छु भनेर चाहिँ उनले पहिलो कार्यकालमा सुरुवात गरेका थिए। तर पहिलो कार्यकालमा तोड्न सकेनन्। अहिले पनि डिप स्टेट विभाजित भएको छ। ट्रम्पको पक्षमा पनि डिप स्टेटका मानिसहरू लागे र तपाईँको चाहिँ कमला हेरिसको पक्षमा पनि लागे। अब यो चाहिँ डिप स्टेट र मलाई लाग्छ यो चाहिँ डोनाल्ड ट्रम्पको बिचमा चाहिँ द्वन्द्व हुने चाहिँ देखिन्छ। त्यो चाहिँ द्वन्द्व हुने देखिन्छ। त्यसले अब उनले कसरी आफ्नो कार्यकाल अगाडि बढाउँछन् त्यो चाहिँ भविष्यमा नै निर्धारण हुने चाहिँ देखिन्छ। र अमेरिकामा चाहिँ विश्वका चारवटा चाहिँ ठुला हतियार कारखानाहरू चाहिँ छन्। त्यसले संसारभरि चाहिँ हतियार गराउँछ र डिप स्टेटले के गराउँछ भन्दाखेरि त्यहाँको पोलिटिसियनहरूलाई चाहिँ राष्ट्रपतिलाई चाहिँ के बाध्य गराउँछ भने संसारभरि युद्ध सञ्चालन गरिसकेपछि त्यो चाहिँ हतियार बेचेको जुन पैसा छ त्यसको कमिसन चाहिँ तपाईँको पोलिटिसियनहरूलाई उनीहरूले दिन्छन्। त्यो पैसाको कारणले चाहिँ संसारभरि अमेरिकाले चाहिँ युद्ध चलाउँछ र यी चारवटा कम्पनीबाट चाहिँ हतियारहरू चाहिँ सप्लाई गर्छ अमेरिकाले। बोइङ भन्ने हतियार कम्पनी छ, लकहिड मार्टिन भन्ने छ, नर्थ रूप भन्ने छ, ग्रुपम्यान भन्ने छ, राइथोन भन्ने चाहिँ हतियार कम्पनी छन्। र यिनीहरूले चाहिँ हरेक वर्ष 100देखि 200 मिलियन डलरको चाहिँ नाफा हुन्छ हतियारबाट। त्यो नाफाको पैसा चाहिँ उनीहरूले राजनीतिक दललाई दिन्छन् र त्यसले चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि हतियार संसारमा चाहिँ युद्ध चाहिँ थोपर्छन्। युद्ध थोपरिसकेपछि अमेरिका चाहिँ के हो भने बारुदको व्यापार गर्ने राष्ट्र हो। त्यसको आफ्नो आम्दानीको 16% चाहिँ तपाईँको चाहिँ हतियार व्यापारबाट चाहिँ उनले कमाउँछ। ठुलो धनराशि चाहिँ हतियार व्यापारबाट। त्यसैले अमेरिकन प्रभुत्व रहन्जेल चाहिँ विश्वमा शान्ति हुँदैन। यो कुरा चाहिँ नोम चम्स्की भन्ने अमेरिकन प्रोफेसरले नै यो कुरा चाहिँ लेखेका छन्। हेजेमोनी अर सर्भाइभल भन्ने पुस्तकमा चाहिँ उनले के गरेका छन् भन्दाखेरि यो चाहिँ शासक वर्ग चाहिँ त्यहाँ के गर्छ भन्दाखेरि सञ्चार माध्यम र शिक्षालाई प्रयोग गरेर जनतालाई शासन गर्छ र अमेरिका चाहिँ संसारको प्रहरी जस्तो बनेको छ र त्यहाँ चाहिँ कुनै पनि नीति नियम चाहिँ पहिले राजनीतिक दलहरूले निर्णय गर्छन्, केवल जनताले चाहिँ अनुमोदन मात्रै गर्छन्। र अमेरिकामा पनि यो डेमोक्रेसीको राम्रो प्रयोग भएको छैन भन्ने कुरा चाहिँ नोम चम्स्कीले यो चाहिँ आफ्नो पुस्तकमा चाहिँ उल्लेख गरेका छन्। त्यसैले अमेरिका चाहिँ अहिले के छ भन्दाखेरि यो संसारभरिको यो तपाईँको सैन्य अखडाको खर्चदेखि लिएर संसारलाई जति अनुदान दिनेदेखि लिएर ऋण दिनेदेखि लिएर यो चाहिँ खर्च चाहिँ धान्न चाहिँ अमेरिका चाहिँ अहिले चाहिँ अप्ठ्यारो परेको हुनाले ठुलो ऋणमा चाहिँ अमेरिका चाहिँ परिराखेको हुनाले यदि डोनाल्ड ट्रम्पले अमेरिकाको चाहिँ तपाईँको आन्तरिक नीतिमा परिवर्तन गरेनन् र यही अहिले चाहिँ तपाईँको डेमोक्रेटहरूले लिएकै नीति लिए भने अमेरिका ढिलो चाँडो तपाईँको पतनको स्थितिमा आउँछ र यसले चाहिँ संसारमा चाहिँ नयाँ तपाईँको विश्वको चाहिँ तपाईँको चाहिँ कुरा चाहिँ अगाडि आउने चाहिँ सम्भावना देखिन्छ अर्जुनजी।
जस्तो तपाईँले यो डिप स्टेटको कुरा गर्नुभयो, अब यो डिप स्टेट जो यो छदम राज्य पोलिसी अमेरिकनहरूको अब यो संसारभरि छ। जस्तो तपाईँले हतियार कम्पनी र त्यसका माफियाहरूले त्यहाँको राज्य सञ्चालन कसरी गर्छन् भन्नुभयो, जस्तो उनीहरूले मिडियामा पनि त्यही किसिमले गर्छन्, जस्तो जर्ज सोरोस, ओमिदयार का हरूले लगाएका लगानीहरू, जस्तो जेलेन्स्कीहरूको उत्पादन। अब यो जस्तो अहिले तिनवटा कोणबाट हेरिएको छ। अब धेरैले के भन्छन् भन्दा तपाईँले भन्नुभयो ट्रम्पले चिन र रुसलाई अथवा उत्तर कोरियालाई त्यो बिचमा अन्तर्विरोध सिर्जना गरेर खेल्न सकिन्छ कि भन्ने उनको कोसिस त उनले पहिला पनि गरेका हुन्। त्यो कोसिस अन्तर्गत उनले उत्तर कोरियाको राष्ट्रपति किम जोङ इललाई भेटेका पनि हुन् ट्रम्पले, तर त्यो उनको त्यो बाह्य कूटनीति हो। अब अहिले त रुस र चिन रणनीतिक साझेदारीको रूपमा अगाडि गएका छन् भने उत्तर कोरिया त अहिले रुससँग सहभागी भएर युक्रेनसँग युद्धमै छ, होइन? भनिसकेपछि यो अवस्थामा जस्तो ट्रम्पप्रति रसियनहरू पोजिटिभ छन् क्या, होइन? रसियनहरूको ट्रम्पप्रतिको पोजिटिभ धारणा छ। कम्तीमा ट्रम्प को के छ भन्दा डिप स्टेट मेकानिजमसँग उनको अन्तर्विरोध छ। त्यसले गर्दा विश्व राजनीतिमा डेमोक्रेटले जसरी संसारभरि एउटा युद्ध चाहिँ उसले चाहिँ सिर्जना गरेको छ, त्यो युद्ध ट्रम्प आयो भने रोकिन पनि सक्छ भन्ने खालको चाहिँ रसियनहरूको एउटा धारणा छ। यसलाई कसरी हेर्नु छ?
अब यो त तपाईँको यो उसको त के अरे रुस उसको युद्ध युक्रेनका राष्ट्रपतिले वक्तव्य निकालिसकेका छन्।
रुस युक्रेन युद्ध।
अब तपाईँको चाहिँ अब हाम्रो युद्ध चाहिँ हुँदैन भन्ने खालको चाहिँ उनले वक्तव्य निकालेको, जेलेन्स्कीले वक्तव्य निकालेको हुनाले तपाईँको रसियनहरू र यो चाहिँ ट्रम्पप्रति चाहिँ अलिकति उ छन्। र अब ट्रम्प चाहिँ कट्टरपन्थी भएको कारणले, क्रिस्चियनको चाहिँ कट्टरपन्थी भएको कारणले रुस पनि क्रिस्चियन राष्ट्र हो। यद्यपि उनीहरू अमेरिकनहरू प्रोटेस्टेन्ट हुन् भने उनीहरू प्रोटेस्टेन्ट होइनन्, त्यो अलग कुरा हो।
त्यो कट्टरपन्थी भएको कारणले मलाई लाग्छ क्रिस्चियन राष्ट्रहरूलाई उनले एकीकृत गराउन खोज्छन्, किनभने रुस चाहिँ युरोपका राष्ट्रहरूमा चाहिँ सबैभन्दा बेसी चाहिँ स्रोत साधन भएको राष्ट्र हो। त्यसैले अहिले तपाईँको युरोपियन राष्ट्रहरूमा पनि रसियनहरूको चाहिँ ग्यास लगायत जति पनि उयोहरू छ त्यो चाहिँ अहिले यिनीहरूले नाकाबन्दी लगाएको कारणले चाहिँ बढी मूल्य तिर्नु परेको हुनाले उनीहरू पनि खुसी छैनन् अमेरिकनहरूको पोलिसीबाट। मलाई लाग्छ ट्रम्पले रुससँग राम्रो सम्बन्ध राखेर चिनलाई विभाजन गर्ने र भारतलाई आफ्नो पक्षमा ल्याउने र चिनलाई तपाईँको चाहिँ अलग्याउने नीति चाहिँ उनले अगाडि बढाउन सक्छन्। तर मलाई लाग्छ चिन र रुसले यो कुरा बुझेको हुनाले यो चाहिँ उनीहरू ट्रम्प चाहिँ सफल हुन सक्दैनन्, यो उनको दिवा सपना हो भन्ने लाग्छ।
किनभने अब ट्रम्पको त्यो योजना त के भन्दा ब्रिक्सले नै असफल बनाइदिइसक्यो नि।
हो।
एकातर्फ ब्रिक्स ट्रम्पलाई चुनावमा सहयोग होस् भनेर पनि ठ्याक्क अमेरिकाको निर्वाचनको पूर्व सन्ध्यामा ब्रिक्सको सम्मेलन भयो। अर्कोतर्फ ब्रिक्सले फेरि ट्रम्पलाई म्यासेज पनि दियो, किन भन्दा अब चिन, रुस र भारतलाई अलग गरेर र फुटाएर अमेरिका खेल्न सक्दैन भन्ने दुइटै म्यासेज दिएको हो नि त।
एकदम दिएको हो। जस्तो तपाईँको पुटिनले त केसम्म गरे भने चिन र भारतको विवाद, सीमा विवाद छ, त्यो विवाद समाधान तिमीहरूले चाहिँ शान्तिपूर्ण गरेर कूटनीतिक प्रयासले गर्नुपर्छ भन्दाखेरि चिन मोदी र सी जिनपिङ दुवैले त्यो कुरालाई स्वीकार गरे र सी जिनपिङलाई दायाँतिर र मोदीलाई बायाँतिर राखेर तपाईँको ब्रिक्स सम्मेलन भएको छ। त्यसले पनि एउटा राम्रो सङ्केत दिएको छ। र ब्रिक्समा चाहिँ अहिले चाहिँ 9वटा चाहिँ देशहरू चाहिँ मूल रूपले चाहिँ यो चाहिँ कार्यरत छन् र उनीहरूको फाल्टै डलरलाई चुनौती दिन चाहिँ फाल्टै ब्रिक्सको मुद्रा पनि चलाउने र ब्याङ्क स्थापना गरिसकेका छन्। र उनीहरूले पनि अमेरिकन जुन संयन्त्र र तपाईँको मेसिनरी छ त्यो मेसिनरीको खिलाफमा उनीहरूले चाहिँ नयाँ खालको विश्वमा चाहिँ संयन्त्र निर्माण गरेर अगाडि बढाउने घोषणा पनि गरेका छन्। र ब्रिक्सले चाहिँ यो G7लाई चाहिँ चुनौती दिन्छ। यो चाहिँ पश्चिमाहरूका लागि पनि एउटा टाउको दुखाइ भएको छ। र ब्रिक्सले नै के भन्यो भने अब संसार चाहिँ बहुध्रुवमा गइसक्यो भन्यो। भारतले यो प्रस्ताव राखेको रहेछ, त्यो कुरालाई ब्रिक्सले सर्वसम्मत तपाईँको पास गरेर चाहिँ संसार चाहिँ अब बहुध्रुवमा जान्छ।
यो बहुध्रुवीय प्रस्ताव भारतको हो।
भारतको मोदीले राखेको प्रस्ताव हो। अब त्यो चाहिँ पोजिटिभ कुरा हो, भारतले त्यो चाहिँ सकारात्मक कुरा हो, किनभने बहुध्रुवीय विश्व भएपछि भारतको पनि गणना हुन्छ। त्यसैले त्यो कारणले मोदीले चाहिँ यो प्रस्ताव राखेको हुनाले यो प्रस्तावलाई चाहिँ सर्वसम्मत रूपले चाहिँ ब्रिक्सको सम्मेलनमा चाहिँ यो पारित भएको छ। र यो चाहिँ र भविष्यमा चाहिँ Algeria, Belarus, Cuba, Indonesia, Malaysia, Turkey, Vietnam आउँछन्। र यो सम्मेलनले चाहिँ अमेरिका र युरोपियन युनियनको प्रभाव र संयन्त्रलाई चाहिँ चुनौती दिन्छ। र यो सम्मेलनले सुरक्षा र अर्थतन्त्रको बहसलाई चाहिँ प्राथमिकता दिएको छ। संसारका राष्ट्रहरूको आफ्नो सुरक्षा कसरी गर्ने, अर्थतन्त्रलाई कसरी बलियो बनाउने, अर्थतन्त्र र सुरक्षालाई तपाईँको ब्रिक्सले चाहिँ प्राथमिकता दिएको हुनाले यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। र यो चाहिँ पश्चिमाहरूको लागि टाउको दुखाइ हुने चाहिँ छ। र यी ब्रिक्सका जति पनि राष्ट्रहरू छन् यी प्राय चाहिँ तपाईँको के भन्दाखेरि पहिले ब्रिटिस साम्राज्यको अधीनमा रहेका र अथवा अहिले तत्कालीन अवस्थामा पनि अमेरिकन साम्राज्यबाट चाहिँ प्रभुत्वबाट चाहिँ प्रताडित भएका राष्ट्रहरू भएका हुनाले यिनीहरूको एकतालाई तपाईँको अमेरिकनहरूले तोड्न सक्दैनन्। र यो एकताले नै विश्वमा चाहिँ बहुध्रुवीय विश्वको चाहिँ निर्माण हुन्छ। यसले गर्दाखेरि अमेरिकन जुन संसारभरि जुन प्रभुत्व छ त्यो प्रभुत्व चाहिँ अब धेरै दिन रहन सक्दैन र संसार चाहिँ नयाँ दिशामा अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँको डिप स्टेट मिसनरीहरूको विभाजन, ट्रम्पको विजय र अहिले त अब अमेरिकनहरूको संसारभरि जुन छदम राज्य छ, जुन प्रभाव छ, त्यो त त्यो डिप स्टेट पोलिसी अन्तर्गत छ होइन। जस्तो त्यसको असर जस्तो अब एकातर्फ संसार बहुध्रुवीय विश्वतर्फ गइरहेको अवस्था र पुरानो अमेरिकन डिप स्टेट पोलिसीको प्रभाव जस्तो नेपाल जस्ता राष्ट्रहरूमा अथवा पाकिस्तान जस्ता राष्ट्रहरूमा भनौँ, बङ्गलादेशमा भर्खरै डिप स्टेट पोलिसी अन्तर्गतै सत्ता उनीहरूले उल्टाएका छन्।
यस्ता देशहरूमा कस्तो असर पर्ला?
यस्ता देशहरूले चाहिँ अब के गर्नुपर्छ भने अहिलेसम्म नेपालमा चाहिँ त बहुध्रुवीय विश्वको बारेमा चाहिँ कुनै पनि हाम्रा राजनीतिक दलहरूले चाहिँ कुनै पनि तपाईँको अध्ययन अनुसन्धान गरेको चाहिँ छैनन्। र यो चाहिँ के गर्नुपर्छ भने संसार कसरी जाँदैछ र संसारमा आफ्नो अस्तित्वलाई कसरी बचाउने, आफ्नो समृद्धि कसरी गराउने, आफ्नो तपाईँको संस्कृति परम्परा इतिहास धर्म संस्कृति कसरी जोगाउने, यो कुरामा चाहिँ सबै राष्ट्रहरू चाहिँ चनाखो हुनुपर्छ। र विशेष गरी चाहिँ अमेरिकन प्रभावबाट चाहिँ बाहिर आउनका लागि चाहिँ हामीले चाहिँ चीन भारत मैत्रीको नीति लिनुपर्छ र रुससँग चाहिँ अझ विशेष सम्बन्ध चाहिँ हामीले अगाडि बढायौँ भने अनि नेपाल चाहिँ के छ भन्दाखेरि यो सन्तुलनमा आउँछ। र अहिलेको जुन नेपालका तपाईँको राजनीतिक दलहरू, यहाँका मानवाधिकारवादी सङ्गठन भन्नुहोस्, एनजिओ आइएनजिओ, यो सबै पश्चिमा प्रभावबाट चाहिँ प्रभावित छन्। त्यसैले उनीहरू र तपाईँको यहाँको राष्ट्रवादी शक्तिले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ र संसार चाहिँ बहुध्रुवीयमा जानका लागि नेपाल जस्ता पाकिस्तान, बङ्गलादेश अथवा यो दक्षिण पूर्वका एसिया राष्ट्रका राष्ट्रहरूले चाहिँ यो चाहिँ शक्ति सन्तुलनलाई चाहिँ कायम गर्नुपर्छ। शक्ति सन्तुलन कायम नगऱ्यो भने यिनीहरूको पतन सुनिश्चित छ। त्यसैले यसबाट जोगिनका लागि चाहिँ हामीले चाहिँ रुस लगायतका राष्ट्रहरू जहिले ब्रिक्समा पनि नेपालले चाहिँ समावेश हुनुपर्छ। यसो भयो भने के भने शक्ति सन्तुलन हुन्छ। हिजो राजा महेन्द्रले जुन असंलग्न परराष्ट्र नीति अप्नाएका थिए त्यो नीतिलाई चाहिँ हामीले फेरि व्यवहारमा चाहिँ लागू गर्नुपर्छ। त्यसो गर्न सकियो भने यी तपाईँको साना राष्ट्रहरूको पनि आफ्नो तपाईँको भविष्य चाहिँ सुरक्षित हुन्छ र आफ्नो समृद्धितर्फ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र विशेष गरी चाहिँ के हुनुपर्छ भन्दाखेरि अब यो चीन नेपालमा चाहिँ के चाहन्छ भन्दाखेरि स्थिरता चाहन्छ।
त्यस्तो अब नेपालमा चीन, रुस र भारत कसरी जाला?
हो, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। भारत चाहिँ नेपालमा के चाहन्छ भने अनियन्त्रित अस्थिरता, नियन्त्रित अस्थिरता चाहन्छ, आफ्नो स्वार्थ नियन्त्रित अस्थिरता छन्।
तिनीहरू तिनटैका आफ्नो स्वार्थ छन्,
र भारतको चाहिँ अहिले सबैभन्दा ठुलो समस्या चाहिँ अहिले दिल्लीमा नै खानेपानीको चाहिँ हाहाकार भएको छ र नेपालको चाहिँ पानी चाहिँ ऊ चाहिँ खानेपानी र सिँचाइका लागि चाहिँ नेपालको पानी चाहिँ ऊ लिन चाहन्छ र यहाँको सुरक्षामा पनि बढी चासो चाहिँ भारतको छ र नेपाललाई कमजोर बनाएर भारत चाहिँ नेपाल चाहिँ भारतसँग परनिर्भर होस् भन्ने चाहन्छ। र तर भारत के छ भन्दाखेरि ब्रिक्स र क्वाड दुइटैमा छ। क्वाड चाहिँ विशेष गरी अमेरिकन तपाईँको सैन्य रणनीतिको कुरा हो भने र यो चाहिँ हतियार र पेट्रोलियम पदार्थमा चाहिँ रुससँग र इरानसँग चाहिँ भारत चाहिँ बढी परनिर्भर छ।
परनिर्भर छ।
हतियारसँग करिब करिब 60% हतियारसँग चाहिँ रुससँग परनिर्भर छ भने ग्यास लगायत पेट्रोलियम पदार्थमा चाहिँ रुस र इरानसँग निर्भर छ। र तर कमनवेल्थको सदस्य अहिलेसम्म भारत भएको हुनाले यो स्वतन्त्र भएको छैन र भारतले पनि चीन र भारतसँग समदूरी कायम गरेर चाहिँ राम्रो सम्बन्ध कायम गर्यो भने त्यसको असर चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीले पनि चीन र रुससँग चाहिँ राम्रो सम्बन्ध कायम गर्यौँ भने भारतको चाहिँ तपाईँको एकतर्फी जुन नेपालको जो प्रभुत्व हो त्यो चाहिँ सन्तुलनमा आउँछ र त्यसले नेपाललाई फाइदा गर्छ। र पश्चिमा शक्ति चाहिँ नेपाललाई के गर्छन् भन्दाखेरि अनियन्त्रित अस्थिरता गराउन चाहन्छन् र उनीहरू चाहिँ नेपालमा चाहिँ चीन र भारतलाई चाहिँ खेल्नका लागि चाहिँ नेपालमा चाहिँ सैन्य अखडा, जस्तो अमेरिकाका संसारभरि सैन्य अखडा छ त्यस्तै सैन्य अखडा पनि नेपालमा चाहिँ स्थापित गर्न अमेरिकनहरू चाहन्छन्। त्यसैले पहिलो कार्यकालमा चाहिँ यो चाहिँ उसले चाहिँ ट्रम्पले चाहिँ के गरेका थिए भन्दाखेरि यो एसपिपी र तपाईँको चाहिँ आइपिएसलाई चाहिँ उनले नेपालमा चाहिँ लागू गराउन खोजेका स्ट्राटेजीलाई चाहिँ ट्रम्पकै योजना हो, लागू गराउन खोजेका थिए।
यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी यो त ट्रम्पकै योजना हो।
त्यो चाहिँ उनीहरू चाहिँ पश्चिमाहरू चाहिँ नेपालमा चाहिँ सैन्य अखडा नि, अमेरिकनहरू सैन्य अखडा नि बनाउन चाहन्छन्। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँको चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भने ब्रिक्सको के अरे यो चाहिँ बिआरआई जुन छ चिनको, त्यो चाहिँ यो चाहिँ विकास साझेदार संस्था हो।
त्यसैले त्यो चाहिँ हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि नेपाल चाहिँ एउटा विकासको उसमा चाहिँ अगाडि बढ्छ र यसले चाहिँ जुन कुरा चिनियाहरू चाहिँ नेपालमा विकास भयो भने फ्री टिबेट लगायतका मुभमेन्टहरू चाहिँ नेपालमा हुँदैन, भारतसँगको परनिर्भरता पनि कम हुन्छ भन्ने चाहिँ चाइनिजहरूको सोचाइरहेको छ। त्यसैले उनीहरू चाहिँ बिआरआई मार्फत चाहिँ भारतको बजारसम्म उनीहरू पुग्न चाहन्छन्। त्यो कुरा चाहिँ नेपाललाई पनि फाइदा गर्छ, त्यसले चिनलाई पनि फाइदा गर्छ। त्यसैले नेपालले चाहिँ बिआरआई मार्फत चाहिँ आफ्ना परियोजनाहरू लागू गर्नुपर्छ। त्यसैले चिनले चाहिँ सडक यातायात लगायत स्वास्थ्य जलविद्युतमा चाहिँ ठुलो लगानी गरेको छ, जस्तो हवाई मैदानहरू पनि उसले बनाइरहेको छ। पोखरा र
भैरवा
भैरवाको हवाई मैदान पनि चिनकै सहयोगमा बनेको छ। त्यसैले यो कुरामा चाहिँ हामीले चाहिँ अगाडि बढायौँ भने नेपाललाई फाइदा हुन्छ र यो यसमा चाहिँ नेपाल चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो अवस्थामा तपाईँले यो अब जस्तो अहिले भारतको दोहोरो रणनीति तपाईँले भन्यो, एकातर्फ ब्रिक्समा पनि छ, अब अर्कोतर्फ फेरि चिनलाई दक्षिण एसियामा नियन्त्रण गर्ने एजेन्डा अनुसार ऊ क्वाडमा पनि छ, होइन, त्यो छ।
हो। हो।
र अर्कोतर्फ फेरि भारतको बाध्यता के छ भन्दा ऊ रुससँग परनिर्भर छ, जसको उसको 85% कच्चा तेल रुस र इरानसँग छ भने 85% हतियार टेक्नोलोजी र 60% हतियार रुससँग परनिर्भर छ। यो स्थितिमा अब एकातर्फ चीन र रुस रणनीतिक साझेदारीको रूपमा छन् भनिसकेपछि अब भारतको रणनीति के होला यो अवस्थामा?
यो के छ भन्दाखेरि मोदीको अमेरिका भ्रमण हुँदाखेरि चाहिँ बाराक ओबामाले के भने भारत चाहिँ टुक्रिन सक्छ भनेर चाहिँ प्रतिक्रिया दिएका थिए बाराक ओबामाले। त्यसपछि भारत के छ भन्दाखेरि पश्चिमाहरूको पूर्ण रूपले चाहिँ हामी नियन्त्रणमा गयौँ भने हामीलाई चाहिँ टुक्र्याउँछन्, किनभने उनीहरू पनि भारत चाहिँ दोस्रो शक्तिशाली राष्ट्र होस् भन्ने चाहँदैन पश्चिमाहरू, किनभने चिन त अब पहिलो शक्तिको रूपमा उदय हुन्छ भन्ने कुरा त पश्चिमाहरूले पनि फोरकास्ट गरिसकेका छन्। त्यसैले भारतीयहरू पश्चिमाहरूमा पनि तपाईँको त्यति विश्वास चाहिँ म देखिँदैन, किनभने मणिपुर लगायतका जति पनि क्रिस्चियन बाहुल्य र मिजोरम, नागाल्यान्ड, मणिपुर लगायतका जति पनि क्रिस्चियन स्टेटहरू छन् भारतका, त्यसमा चाहिँ पश्चिमा र अमेरिकनहरूले चाहिँ एकदमै त्यो क्षेत्रलाई चाहिँ क्रिस्चियन स्टेट बनाउने त त्यो त बङ्गलादेशकी प्रधानमन्त्री
शेख हसिना वाजेदले नै भनेको।
शेख हसिना वाजेदको कुराबाटै यो कुरा बाहिर आएपछि भारतीयहरू पश्चिमाहरू पनि त्यति विश्वस्त छैनन्। तर चिनको फोबिया देखाएर, चिनको त्रास देखाएर चाहिँ पश्चिमाहरूले खेलिराखेका छन्। जुन कुरा ब्रिक्सको सम्मेलनपछि जर्मनीले भारतलाई चाहिँ गरेको आमन्त्रणले पनि त्यो कुरा चाहिँ स्वीकार हुन्छ।
जर्मनीले भारतलाई के विषयमा आमन्त्रण गरेको थियो?
यो के विषयमा आमन्त्रण गरेको छन् भने तिम्रो हतियार लगायत सुरक्षा लगायत सबै हामी उ गर्छौँ। अहिले जर्मनीमा चाहिँ 20,000 भारतीयहरू चाहिँ दक्ष जनशक्ति रहेको छ, तिमीहरूको दक्ष जनशक्ति चाहिँ हामी 90,000 पुर्याइदिन्छौँ, त्यसैले तिमीहरूले चाहिँ रुसलाई छोड्नुपर्छ र हामीसँग मिलेर काम गरौँ भनेर जर्मनीले प्रस्ताव राखिसकेको छ। त्यसैले भारतीयहरूमा चाहिँ दोहोरो मानसिकता देखिन्छ अर्जुनजी। एउटा उनीहरू चाहिँ आफ्नो पनमा पनि उनीहरू त्यति देखिँदैनन्, किनभने आफ्नो पन त्यो चाहिँ मा देखिने भएदेखि त कमनवेल्थबाट उनीहरू हट्थे। जस्तो अमेरिका पनि ब्रिटेनकै तपाईँको साम्राज्य अन्तर्गतको राज्य थियो कुनै जमानामा, तर ऊ त कमनवेल्थमा छैन, ऊ त स्वतन्त्र रूपले चाहिँ आफ्नो राष्ट्रको नीति, परराष्ट्र नीति सबै लगायत ऊ चाहिँ गरिराखेको छ। अहिले पनि बेलायतकै रानी चाहिँ भारत आउने भयो भने कुनै भिसा सिसा लाग्दैन, उनी ठाडै आउनु पाउँछिन्। कमनवेल्थमा चाहिँ त्यो उनीहरूलाई सुविधा छ। उनीहरू कमनवेल्थको खेलमा चाहिँ अथवा उनीहरूका कमनवेल्थको खेलमा पाउनु चाहिँ उनीहरूले ठुलो आफूलाई गौरव मान्छ। यसले पनि भारतको चाहिँ हिजो 700 वर्ष मुसलमानको दासता र शासनको अधीनता र तपाईँको 300 वर्ष ब्रिटिसहरूको अधीनताबाट त्यो मानसिकताबाट मुक्त छैनन्। भारतको ठुलो ब्युरोक्रेसीमा चाहिँ अहिले पनि पश्चिमाहरूकै प्रभाव छ। मोदी पनि त्यसैले दोहोरो रणनीति अप्नाइरहेका छन्। दोहोरो रणनीतिले भारतलाई फाइदा गर्दैन। त्यसैले भारत पनि तपाईँको चाहिँ आफ्नो कित्ता काट चाहिँ भारतले पनि गर्नु चाहिँ राम्रो हुन्छ।
त्यसले नै भारत चाहिँ एकीकृत रहन्छ र एकीकृत भारत भयो भने मात्रै तपाईँको चिन भारतको चाहिँ सन्तुलन रहन्छ। त्यो भयो भने मात्रै तपाईँको त्यो उसमा चाहिँ भारत अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
जस्तो डिप स्टेटमा आएको विभाजन, अमेरिकनहरूको डिप स्टेट पोलिसीमा आएको विभाजन र ट्रम्पको विजयपछि यो ट्रेन्ड हेर्न सकिन्छ कि जस्तो नेपालमा पनि अब यो कान्तिपुर मिडिया ग्रुप लगायतका, जस्तो हिमाल लगायतका मिडियाहरूले अहिले एकदमै उनीहरू तपाईँको के भन्दा अब लोकतन्त्र सङ्कटमा, अब लोकतन्त्र रहने कि नरहने भनेर एकदम तीव्र उनीहरूले उदारवादको रक्षामा उनीहरूले बहस चलाएका छन्। तर रुसले के घोषणा गरेको छ भन्दा संसारबाट उदारवादको समाप्ति भएको घोषणा गरेको छ। जस्तो उनीहरूले के भन्छन् भने अहिले जो लोकतन्त्र भन्छन्, जो प्रजातन्त्र भन्छन् पश्चिमा मोडलको, त्यो उदारवादी तानाशाही तथाकथित लोकतन्त्रको अब संसारभरि अन्त्य भयो र संसार बहुध्रुवीय विश्वमा गयो, फोर्थ पोलिटिकल थ्योरीमा गयो भन्ने उनीहरूको अवधारणा छ, यो रसियनहरूको अवधारणा छ। तर अब यहाँ अर्को तपाईँको चाहिँ के भन्दा डिप स्टेट पोलिसी मेकानिजमसँग जोडिएकाहरू र फेरि अहिले अब डिप स्टेट विभाजन छ अमेरिकामा, एउटा पक्षले ट्रम्पसँग पनि एउटा सानो पक्ष चाहिँ जोडिएको छ। यो स्थितिमा अब संसारभरि अमेरिकन आडमा अथवा लोकतन्त्रको आवरणमा जुन शासन सत्ता चलाएका छन् तिनीहरूको अवस्था चाहिँ के हुन्छ? त्यो
अब त तपाईँको त्यो ब्रिक्स लगायत यसको प्रभाव बढेपछि जस्तो फोर्थ पोलिटिकल थ्योरीले के भन्छ भन्दाखेरि आफ्नो परम्परा, संस्कृति, धर्म जति पनि छ आफ्नोपन चाहिँ हामीले जोगाउनुपर्छ। त्यसको सन्देश चाहिँ संसारभरि जानेछ र राष्ट्रहरूले चाहिँ आफ्नो विकासका लागि चाहिँ आफ्नै अर्थतन्त्रमा चाहिँ निर्भर हुनुपर्छ र त्यो निर्भरताले मात्र त्यो राष्ट्रको चाहिँ दिगो विकास हुन्छ र त्यो राष्ट्रमा शान्ति आउँछ भन्ने चाहिँ तपाईँको चाहिँ फोर्थ पोलिटिकल थ्योरीको चाहिँ जुन कुरा हो, जुन कुरा नेपालमा चाहिँ राजा महेन्द्रले पनि आफ्नो कार्यकालमा चाहिँ लागू गरेका थिए। किनभने उनकै कार्यकालमा चाहिँ उद्योग धन्दा स्थापनादेखि लिएर शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण विकास भयो र यहाँ चाहिँ हाम्रो करेन्सी पनि इन्डियन करेन्सी चल्थ्यो। यी लगायत सम्पूर्ण कुराहरू चाहिँ राजा महेन्द्रले चाहिँ यातायात लगायत सम्पूर्ण कुराको चाहिँ एउटा पूर्वाधारको स्वार्थ अनुसार पूर्वाधारको चाहिँ विकास गरेका थिए।
राष्ट्रिय स्वार्थ अनुसार उहाँले गर्नु, कतिपय शक्ति राष्ट्रहरूसँग सम्झौता पनि गर्नु पर्यो होला, बाध्यात्मक अवस्था।
र त्यो भएको कारणले चाहिँ संसारमा चाहिँ अब यो चाहिँ रुस, चिन र भारतको चाहिँ प्रभाव चाहिँ संसारमा बढ्छ। भारत पनि त्यसैले पहिले छैटौँ तपाईँको विश्वको अर्थतन्त्रमा थियो भने अहिले पाँचौँ अर्थतन्त्रमा आएको छ। भारतले पनि प्रगति गरिराखेको छ भने चिन त तपाईँको 30 वर्षकै अवधिमा संसार र युरोपले 300 वर्ष विकास गरेको चाहिँ चिनले चाहिँ 30 वर्षमै विकास गरेर चाहिँ संसारको दोस्रो चाहिँ ठुलो अर्थतन्त्र चाहिँ त्यो को मुलुकको रूपमा चाहिँ चिन आइराखेको छ। र उनीहरूकै पश्चिमाहरूकै तपाईँको घोषणा अनुसार पनि चिन चाहिँ संसारको पहिलो शक्ति राष्ट्रको रूपमा चाहिँ अगाडि आउँछ, अर्थतन्त्रको दृष्टिकोणले अगाडि आउँछ भन्ने छ। तर चिनको पनि रणनीति के छ भन्दाखेरि पछाडि बसेर अगाडिको फाइदा लिने चाहिँ चिनको रणनीति छ। यो रणनीति चाहिँ चिनले चाहिँ परिवर्तन गर्नुपर्छ। चिन पनि आखिरी इरान जस्तो राष्ट्र त अमेरिकासँग टक्कर लिएर बसेको छ, उत्तर कोरिया जस्तो राष्ट्र अमेरिकासँग टक्कर लिएर बसेको छ भने चिनले पनि तपाईँको पछाडि बसेर अगाडिको तपाईँको चाहिँ रणनीति अपनाउने होइन। चिन पनि खुला रूपले चाहिँ आफ्नो कित्ता काट गरेर चाहिँ फ्रन्टमा चाहिँ अगाडि आउनुपर्छ। त्यसले गर्दा संसार चाहिँ पश्चिमा साम्राज्यवादलाई चाहिँ ठुलो चुनौती हुन्छ। त्यो चुनौतीले चाहिँ संसारमा चाहिँ हिजो जुन दुई ध्रुवीय विश्व थियो अब बहुध्रुवीय विश्व हुन्छ र त्यो बहुध्रुवीय विश्वले चाहिँ साना राष्ट्र लगायत संसारमा चाहिँ एउटा शान्ति र समृद्धिको चाहिँ तपाईँको विकास हुनेछ। यसले चाहिँ संसार चाहिँ नयाँ युगमा प्रवेश गर्नेछ र अहिले पश्चिमा साम्राज्यवादको जुन उदारवाद छ यो उदारवादको अन्त्य भएर चाहिँ नयाँ तपाईँको विश्वमा चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
अब नेपालको सन्दर्भमा जाउँ। नेपालको सन्दर्भमा करिब करिब राज्य सत्ता अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूकै छ। जस्तो छदम राज्य सत्ता, जस्तो नेकपा एमाले बाहिर कम्युनिस्ट आवरणमा भए पनि एउटा एनजिओ महासङ्घ हो, जस्तो नेपाली कङ्ग्रेस, जस्तो माओवादी माओवादको आवरण भए पनि पश्चिमाहरूको डिप स्टेट पोलिसी अन्तर्गतकै हो। जस्तो नेपालको सन्दर्भमा जाउँ, अब उनीहरूकै राज्य सत्ता छ, अहिले डिप स्टेट पोलिसी मेकरहरूकै राज्य सत्ता छ। र ओलीको चीन भ्रमण पूर्व जस्तो ट्रम्पका सहयोगी एलन मस्क, जसको जिम्मा तपाईँले अब एलन मस्कलाई रुससँग कुराकानीको जिम्मा पनि ट्रम्पले दिए भन्नुभयो अहिले। जस्तो एलन मस्कको इन्टरनेट सेवाको प्रस्ताव आयो यहाँ त्यो चिनको जासुसी गर्नका लागि होइन, अब त्यो एउटा आयो। र अर्को ओलीको चीन भ्रमण पूर्व इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत अमेरिकी सैन्य उपकमान्डर सहितको एउटा टोली चाहिँ काठमाडौँ आयो होइन। र जस्तो लिलीप्याड मोडलको चर्चा पनि यहाँ आयो, एसपिबीमा सिधै जान नसक्दा। भनेपछि त डिप स्टेट पोलिसी त वाला त जस्तो नेपाल जस्ता देशहरूको सन्दर्भमा त त्यो पोलिसीमा त कुनै खासै परिवर्तन आउने त देखिएन नि, यसलाई कसरी हेर्नु भएको छ?
यो त तपाईँको यो परिवर्तन आएन भने अहिलेका दलहरू चाहिँ समाप्त हुन्छ र नयाँ कोर्समा चाहिँ नेपाल जान्छ। किनभने अहिलेका दलप्रति कुनै पनि जनताको चाहिँ विश्वास छैन, जनताले यिनीहरू जनताप्रति कुनै पनि जिम्मेवारी वहन गरिरहेका छैनन् र संयुक्त राष्ट्र सङ्घ जस्तो संस्था पनि अमेरिकाको अधीनमा छ र यो स्वतन्त्र संस्था होइन भन्ने कुरा चाहिँ नोम चोम्स्कीले व्यक्त गर्नुभएको छ। र यहाँका एनजिओ, आइएनजिओ, मानवाधिकारवादी जति पनि छन् यिनीहरू स्वतन्त्र संस्था होइनन्। त्यसैले यो कुरा चाहिँ जनतामा चाहिँ हामीले जागरण गर्नुपर्छ र जनता चाहिँ बहुध्रुवीयमा गइसकेको हुनाले त्यही अनुसार चाहिँ रणनीति बनाएनन् भने अहिलेका दलहरू चाहिँ अगाडि बढ्न सक्दैनन् र अमेरिकनको मात्रै र पश्चिमा शक्तिको मात्रै चाहिँ प्रभाव चाहिँ नेपालमा रहन सक्दैन। किनभने त्यो कुरा चाहिँ जस्तो तपाईँको बिआरआईको चाहिँ सातौँ ढोका चाहिँ नेपाल हो। त्यो कुरा चाहिँ कार्यान्वयन हुने साथ के हुन्छ भन्दाखेरि यहाँको अहिलेको अर्थतन्त्र लगायत यहाँको रणनीति पनि सबै परिवर्तन हुन्छ। त्यो परिवर्तनले के गर्छ भन्दाखेरि पुरानो सत्तालाई सत्ताच्युत गर्छ र नयाँ शक्तिको चाहिँ उदय हुन्छ। त्यसैले नेपालमा चाहिँ जति पनि शक्ति केन्द्रहरू छन् ती शक्ति केन्द्रहरूले बुझुन् संसार चाहिँ अब बहुध्रुवीयमा विश्वमा गइसकेको छ। त्यही अनुसार आचरण नगर्ने हो भने यी दलहरू पनि समाप्त हुनेछन् र नयाँ दिशामा चाहिँ नेपाल जानेछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो नयाँ दिशामा कसरी जान्छ तपाईँको जस्तो विकल्प के? जस्तो अहिले विकल्पको रूपमा परम्परावादी शक्ति पनि हो, जस्तो राजतन्त्र विस्थापन भए पनि नेपालको राजा जस्तो कम्बोडियाको राजा जस्तो चीन निर्वाचनमा पनि गएनन्, अथवा अफगानिस्तानको राजा जस्तो उनी मुस्लिम जस्तो साउदी अरब निर्वाचनमा पनि गएनन्, नेपालका राजा यही नै रहे। एकातर्फ परम्परावादी शक्तिको रूपमा राजा हुनुहुन्छ, नेपाल एकीकरणको एउटा लिगेसी त अलग्गै रहेको छ भने अर्कोतर्फ अहिले फेरि राजावादी आवरणमा तिनै डिप स्टेट पोलिसी मेकरहरू क्रियाशील छन्। उनीहरू के भन्छ विकल्प दिने हामी हो भनेर फेरि उनै डिप स्टेट पोलिसीवालाहरू उदारवादीहरू क्रियाशील छन् कि भनेपछि विकल्प के हुन्छ यो अवस्थामा?
होइन, त्यो त तपाईँको पश्चिमा शक्तिहरूको प्रभाव कम गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने त्यस्ता शक्तिहरूलाई चाहिँ नङ्ग्याइदिनुपर्छ, जसले गर्दा चाहिँ रियल यहाँको चाहिँ राष्ट्रवादी धार चाहिँ अगाडि आउँछ र ती शक्तिहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ के गर्नुपर्छ भने जनतामा हामीले नङ्ग्याइदियौँ भने अनि मानिसहरूले बुझ्नेछन् र हामीले चाहिँ यथार्थ शक्तिलाई अगाडि बढाउनुपर्छ। र नेपालको सन्दर्भमा के छ भन्दाखेरि एकीकरणको चाहिँ लिगेसीलाई चाहिँ अगाडि बढाउनुपर्छ र सांस्कृतिक रूपमा चाहिँ योगी नरहरिनाथको धारलाई अगाडि बढाउनुपर्छ, जुन वैदिक साम्यवाद भनेर चाहिँ उहाँले अगाडि ल्याउनु भएको छ, समाजवादको रूपमा चाहिँ अगाडि ल्याउनु भएको छ।
वैदिक साम्यवाद, समाजवाद।
त्यसैले त्यस्ता शक्तिहरूलाई चाहिँ हामीले चाहिँ बाहिर नङ्ग्याइदियौँ भने राजा ज्ञानेन्द्रलाई पनि तपाईँको चाहिँ पुनर्बहालीका लागि अथवा नेपालको चाहिँ एउटा शक्ति सन्तुलनको एउटा चाहिँ राष्ट्रवादी शक्तिको रूपमा पनि आउन अगाडि चाहिँ बढ्न चाहिँ सजिलो हुन्छ। अहिले के देखिन्छ भने राजा ज्ञानेन्द्रले आफू बहिर्गमन हुँदाखेरि जुन बोल्नुभएको थियो, मेरो बोलिदिने शक्ति कोही पनि रहेनन्, त्यसैले जति पनि दरबार हत्याकाण्ड लगायत जति पनि आक्षेपहरू म माथि लाग्यो भनेर चाहिँ उहाँ बहिर्गमन हुँदा राजदरबारबाट बहिर्गमन हुँदा बोल्नुभएको थियो। अहिले के छ भन्दाखेरि ती शक्तिहरूले चाहिँ वैकल्पिक शक्तिको रूपमा हामी हौँ भनेर भने तापनि तिनीहरू राजा ज्ञानेन्द्रको बहिर्गमन हुँदा कहाँ थिए? तिनीहरू कोही पनि बोलेनन्। त्यसैले त्यो कुरा चाहिँ राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ र हामी जस्ता राष्ट्रवादी शक्तिहरूले राष्ट्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्ने विचार दिने मानिसहरूले पनि त्यस्ता कुराहरूलाई हामीले बाहिर ल्यायौँ भने असली कुरा बाहिर आउँछ र नेपाल चाहिँ पुनः आफ्नो गौरवमा चाहिँ फर्कनेछ।
र त्यो गौरवले चाहिँ नेपाल चाहिँ फेरि दक्षिण पूर्वकै एउटा चाहिँ दक्षिण पूर्व एसियाकै चाहिँ एउटा ढोकाको रूपमा चाहिँ नेपाल रहनेछ र चीन र भारतको चाहिँ एउटा सेतुको रूपमा नेपाल रहन सक्नेछ र त्यसले नै चीन र भारतलाई चाहिँ एउटा चाहिँ नेपालले निर्देशन गर्छ। किनभने चीन र भारतका दुवै देशहरू चाहिँ विदेशी शक्तिहरूको प्रभाव र चङ्गुलबाट मुक्त भएका थिए। हामी चाहिँ विदेशी शक्तिहरू, साम्राज्यवादी शक्तिहरूको चङ्गुलबाट हामी मुक्त भएर स्वतन्त्र अस्तित्व कायम गरेको हुनाले नेपालले त्यो दिशातर्फ जानुपर्छ र आफ्नो मौलिकपनलाई चाहिँ नेपालले जगाउनुपर्छ भन्ने लाग्छ।
जस्तो डिप स्टेट पोलिसी मेकरहरू नेपालमा तीन किसिमले खेलेका छन्। एउटा उनीहरूका पुराना अनुचरहरू बदनाम भए, जस्तो काङ्ग्रेस, एमाले, माओवादी जस्ता जो डिप स्टेट पोलिसी मेकरहरूले चलाएका पार्टीहरू बदनाम भए। बदनाम भइसकेपछि उनीहरूले एउटा प्रोजेक्ट अगाडि सारेका छन्, त्यो सेलिब्रेटी प्रोजेक्ट, जस्तो बालेन शाहहरूलाई यहाँ अगाडि ल्याइयो, जस्तो रवि लामिछानेहरूलाई अगाडि ल्याइयो। तथापि अहिले रवि लामिछाने उनीहरूले जो परिकल्पना गरेका थिए वामपन्थी समीकरणमा नजाओस् भनेर, त्यसमा गएको हुनाले उनीहरूले नै उनको शिकार गर्दैछन्। त्यो डिप स्टेट पोलिसीकै क्रस फायरमा हुने परेको अवस्था छ।
हो।
एउटा उनीहरू सेलिब्रेटी मोडलमा खेलिरहेका छन् जो जेलेन्स्की जस्तो पात्र उत्पादन गर्न सकियोस्, होइन। यहाँका जस्तो डिप स्टेट पोलिसी मेकरका उदारवादी तानाशाही व्यवस्थालाई समर्थन गर्ने मिडियाहरूले पनि त्यो किसिमले अभियान चलाइरहेका छन्। एउटा दोस्रो, यहाँको परम्परावादी धार अथवा यहाँको कल्चरल धार, दुगिनका शब्दमा फोर्थ पोलिटिकल थ्योरी, हाम्रो भाषामा नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वको धार उठिसकेपछि हिजो राजाको वरिपरि रहेका उदारवादीहरू जो अमेरिकन खेमाको पङ्क्ति छ, त्यो पङ्क्ति अहिले सलबलाइरहेको छ। त्यो के भन्दा राजा या राष्ट्रवादको आवरणमा, होइन, आवरणमा। र यो विषयमा राजा मोहन छन्, यसलाई कसरी हेर्नु भएको छ?
राजा ज्ञानेन्द्रले यो कुरा चाहिँ बुझिराखेका छन् र अब कुनै पनि मान्छे चाहिँ म चाहिँ सरकारको पक्षमा काम गर्छु भन्दाखेरि नगर भन्ने कुरा हुँदैन। राजा ज्ञानेन्द्रले बुझेर तपाईँको विभिन्न वक्तव्य मार्फत चाहिँ नेपालका समस्याहरू चाहिँ उजागर गरिराखेको चाहिँ परिस्थिति छ र यही बुझेर कुनै पनि बेला पनि राज संस्थाको एजेन्डा चाहिँ अगाडि आउन सक्छ र त्यसैले मैले चाहिँ धैर्य धारण गरेर बस्नुपर्छ भन्ने कुरा चाहिँ राजा ज्ञानेन्द्रले बुझेरै र विभिन्न तपाईँको शक्तिपीठहरूको दर्शन गर्ने र जनताहरूको सक्रियमा चाहिँ आफू आफै जाने चाहिँ जुन प्रक्रिया राजा ज्ञानेन्द्रले अपनाइरहेका छन् यो चाहिँ सकारात्मक कुरा हो। र हामीले चाहिँ विशेष गरी चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ डिप स्टेट पोलिसीसँग भएका व्यक्ति सङ्घ संस्थाहरूबाट चाहिँ अलग गराइदियौँ भने त्यसले के गर्छ भने नेपालको यो चाहिँ अहिलेको जुन यो समस्या हो, समस्याको निकास निस्किन पनि सजिलो गर्छ र एउटा शक्ति सन्तुलन, परम्परावादी शक्ति र आधुनिकतावादी शक्तिको पनि एउटा शक्ति सन्तुलन हुनेछ, त्यसले मात्र नेपालको कल्याण हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तीन किसिमबाट आएका छन् उनीहरू। एउटा राजा ज्ञानेन्द्रलाई अस्वीकार गरेको बेबी किङ, राजा ज्ञानेन्द्रले अस्वीकार गरेको कल्चरल किङ। यो विषयमा यो अहिलेका राजावादी भन्नेहरू कोही पनि बोल्दैनन्, किनभने यो राजाले अस्वीकार गरेको हो भन्ने कुरा यिनीहरू कोही पनि बोल्दैनन्। न तपाईँको यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै नेताहरू बोल्छन्, न कुनै अभियन्ताहरू बोल्छन्। अनि यो विषयमा उनीहरूले गरेर उनीहरूले केवल राजा राजा भन्ने एउटा शब्दावली चाहिँ अगाडि ल्याउँछन् र उदारवादी एजेन्डा अन्तर्गत उनीहरू चाहिँ आइरहेका छन्। भने अर्कोतर्फ संसार नै बदलिरहेको छ, कि संसार नै बदलिरहेको छ, संसार नै बहुध्रुवतर्फ गइरहेको अवस्था छ र नेपाल रणनीतिक टकरावमा छ, त्रिपक्षीय रणनीतिक टकरावमा छ। जस्तो तपाईँले अघि नै भन्नुभयो, भारतको नियन्त्रित अस्थिरता भित्र उसले आफ्नो स्वार्थ नेपालमा चाहिँ हेरिरहेको छ। चीनले कम्तीमा पनि स्थिर होस् भन्ने चीनको चाहिँ चाहना छ। अब र आफ्नो विरुद्ध नेपाल प्रयोग नहोस् भन्ने अब चिनियाहरूको चाहना छ भने अमेरिकनहरूको नेपाललाई एउटा सैन्य बेस क्याम्प बनाएर चीन र भारत र सिङ्गो दक्षिण एसियालाई नेपाल मार्फत वाच गर्ने अमेरिकनहरूको योजना छ। अब यो बिचमा सन्तुलन कसरी आउला? अहिलेको नेतृत्वबाट त यो सन्तुलन त सम्भव त छैन।
र यसको सन्तुलन कसरी आउँछ भने रुस, चीन र भारत एक ठाउँमा उभियो भने पश्चिमाहरूले यहाँ कुनै पनि क्रियाकलाप गर्न सक्दैनन्। किनभने अहिले पश्चिमाहरूले खेलेकै सुरुमा भारत मार्फत खेले, भारतको चाहिँ मार्फत खेलेका हुनाले अहिले उनीहरू प्रत्यक्ष रूपले नेपालमा खेलिराखेका छन्।
यदि चीन र भारत तपाईँको चाहिँ नेपालको सन्दर्भमा एउटै नीतिमा आयो भने पश्चिमाहरू खेल्न सक्दैनन् र उनीहरूको यहाँबाट उठिवास हुनुको विकल्प छैन र त्यो भयो भने मात्रै नेपाल चाहिँ एउटा शक्ति सन्तुलनमा आउँछ र नेपालले पनि तपाईँको चीन भारत मैत्री नीति अपनाउनुपर्छ र पश्चिमाहरूलाई चाहिँ एउटा सन्तुलन नीति मात्रै अपनाएर चाहिँ यो परिस्थितिमा चाहिँ नेपाल जानुपर्छ। त्यो भयो भने मात्रै नेपाल पनि कल्याण हुन्छ र पश्चिमा शक्तिहरू चाहिँ अब अहिले चाहिँ उनीहरू चाहिँ युरोप लगायत अमेरिकामा पनि ठुलो समस्यामा चाहिँ आर्थिक समस्यामा परेको हुनाले उनीहरू पनि तपाईँको संसारमा आफ्नो साम्राज्य कायम गर्न चाहिँ ढिलो चाँडो उनीहरूले सक्ने छैनन्। यसले चाहिँ नयाँ ध्रुवमा चाहिँ विश्व चाहिँ अगाडि जानेछ। त्यसले चाहिँ नेपाल पनि शक्ति सन्तुलनमा चाहिँ आउनेछ भन्ने मलाई विश्वास छ।
ल, तपाईँले यो व्यस्तताको बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, धन्यवाद छ अर्जुन।